नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस च्यानलमा, जहाँ हामी सत्य, तथ्य र बुझ्नुपर्ने वास्तविकताको बारेमा कुरा गर्छौँ। आजको भिडियो निकै विशेष छ, किनकि आज हामी कुरा गर्दछौँ नेपालका डार्क सिक्रेटहरूको बारेमा, अर्थात् ती कुरा जुन हामी सबैलाई थाहा छ तर प्राय बोलिँदैन। नेपालको पहिलो र सबैभन्दा ठुलो डार्क सिक्रेट भनेको भ्रष्टाचार र राजनीति। कुनै पनि सरकारी कार्यालय जाउँ, सामान्य नागरिकदेखि ठुला व्यापारीसम्म सबैलाई काम गर्न घुस र पहुँच चाहिन्छ। राजनीतिक नेताहरूले देशभन्दा पार्टी र व्यक्तिगत स्वार्थलाई अगाडि राखेका छन्। एक कालको योजना अर्को कालमा रोकिन्छ अनि विकासको कामको नाममा अर्बौं रुपैयाँ खर्च हुन्छ, तर परिणाम खाली रोड र अधुरा भवनहरू हेर्न पाइन्छ। दोस्रो डार्क सिक्रेट, देशको युवा शक्ति विदेश पलायन। हाम्रो देशका लाखौं युवा विदेशमा पसिना बगाइरहेका छन्, तर देशभित्र रोजगारी छैन। शिक्षा पाएर पनि काम नपाउने, मेहनत गरेर पनि भविष्य अँध्यारोमा देख्ने, यही बाध्यता हो जसले युवालाई घरभन्दा टाढो पुर्याइरहेको छ। यो केवल आर्थिक होइन, मानसिक र सामाजिक समस्या पनि हो। तेस्रो डार्क सिक्रेट, शिक्षा प्रणालीको कमजोरी। हामी अझै रट्न सिकेका छौँ, सोच्न होइन। विद्यालयदेखि विश्वविद्यालयसम्म मार्क्स नै लक्ष्य हुन्छ, ज्ञान होइन। यसैले नै धेरै विद्यार्थीहरू पढाइ सकेर पनि रोजगारको लागि सक्षम हुँदैन। चौथो डार्क सिक्रेट, गरिबी र असमानता। नेपालका धेरै गाउँहरूमा अझै पनि स्वास्थ्य, शिक्षा र यातायातको पहुँच छैन। कसैले सहरमा महल बनाइरहेका छन्, कसैले दुई छाक खान पनि सङ्घर्ष गर्दैछन्। यो असमानता निकै नै देशको अर्को डार्क सिक्रेट हो। पाँचौँ डार्क सिक्रेट, नातावाता र अवैध कारोबार। देशमा ठुला ठेके, जागिर र प्रोजेक्टहरूमा नातावाता र पहुँच नै मुख्य मानिन्छ। जो योग्य छन् उनीहरू पछाडि पर्छन्। यो प्रवृत्तिले देशका वास्तविक प्रतिभालाई दबाएका छ। छैठौँ डार्क सिक्रेट, मिडिया र गलत सूचना। के तपाईँले कहिल्यै सोच्नुभयो, हामीले पढ्ने र हेर्ने समाचारहरू कति स्वतन्त्र छन्? नेपालका केही मिडिया ठुला दल वा व्यवसायीहरूको नियन्त्रणमा छन्। सत्यभन्दा पनि प्रचार, स्वार्थ प्राथमिकतामा हुन्छ। यो मिडिया नियन्त्रण पनि हाम्रो अर्को अँध्यारो पक्ष हो। तर साथीहरू, यति धेरै अँध्यारो बीच पनि एउटा उज्यालो कुरा छ। आजका युवाहरू सचेत छन्। हामी बोल्न थालेका छौँ, प्रश्न गर्न थालेका छौँ र परिवर्तन खोज्न थालेका छौँ। डार्क सिक्रेटहरू बुझेर मात्र हामी उज्यालो नेपाल बनाउन सक्छौँ। धन्यवाद साथीहरू। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको विचार कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। साँचो परिवर्तन हामीबाटै सुरु हुन्छ।